गौरादह नगरपालिकाका नगर प्रमुख छत्रपति सुवेदीले जनतासँग अन्तर्क्रिया गर्ने सोचसहित परिकल्पना गर्नुभएको कार्यक्रम जनतासँग जनप्रतिनिधिका साथमा वडा तथा टोलमा पुगिरहेको नगर प्रमुख नेतृत्वको जनप्रतिनिधिको समूहले पौष 19 गते गौरादह 5 को खएरबारी आधारभूत विद्यालयमा वडावासीसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा नगर प्रमुख सुवेदीसँगै उपप्रमुख जलवर्षा राजवंशी चौधरी, जिल्ला समन्वय समिति झापाका सदस्य कपिलमणि काफ्ले, गौरादह 1 का वडा अध्यक्ष एवं नगर प्रवक्ता नगेन्द्र भण्डारी, वडा नम्बर 2 का वडा अध्यक्ष एवं नगरको सुशासन समितिका संयोजक गोपाल कोइराला, वडा नम्बर 4 का वडा अध्यक्ष एवं सामाजिक सेवा समितिका संयोजक दुर्गामणि बस्नेत, वडा नम्बर 5 का वडा अध्यक्ष जगन्नाथ खनाल सँगै वडा सदस्यहरू मोहन कुमार राई, गोमादेवी चेम्जोङ, छलीमाया नेपाली सहितको उपस्थिति रहेको थियो। नगरको स्वास्थ्य शाखा प्रमुख परशुराम भट्टराई, महिला बालबालिका शाखा प्रमुख कविता तुम्बापो लगायतका कर्मचारी, विभिन्न संघ संस्थाका प्रतिनिधि सहित स्थानीय वडावासीको उपस्थिति रहेको कार्यक्रम करिब 3 घण्टासम्म चलेको थियो। कार्यक्रममा वडावासीले जनप्रतिनिधिसँग आफ्ना समस्या राखे, गुनासो सुनाए, प्रश्न गरे अनि सुझाव पनि दिए। नगर प्रमुख छत्रपति सुवेदी तथा उपप्रमुख जलवर्षा राजवंशी चौधरीका साथै सुशासन समितिका संयोजक गोपाल कोइरालाले पनि जनताका जिज्ञासाको समाधान गर्नुभयो। जनप्रतिनिधिसँगको भेटमा वडावासीले कृषि, सडक, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका थुप्रै विषयमा आफ्ना तथा सार्वजनिक सरोकारका विषयमा जिज्ञासा राखे। कार्यक्रममा उपस्थित वडावासीका एक एक प्रश्न, जिज्ञासा एवं गुनासा ध्यानपूर्वक सुन्नुभएका नगर प्रमुख छत्रपति सुवेदी सहितका जनप्रतिनिधिले हरेक प्रश्नको जवाफ दिए। नगर प्रमुख छत्रपति सुवेदीले हरेक प्रश्नको जवाफ दिँदै सल्लाह सुझावका लागि धन्यवाद समेत प्रदान गर्नुभयो। नगर उपप्रमुख जलवर्षा राजवंशी चौधरीले पनि आफ्नो कार्यक्षेत्र अन्तर्गतका विषयका प्रश्नको जवाफ दिनुभयो। यही वडा नम्बर 5 को खएरबारी आधारभूत विद्यालयमा सम्पन्न कार्यक्रममा आधारित भएर हामीले विशेष कार्यक्रम निर्माण गरेका छौँ। आदरणीय श्रोता नमस्कार। गौरादह नगरपालिकाका जनप्रतिनिधिहरूले जनतासँग गरेको अन्तर्क्रियात्मक कार्यक्रम जनतासँग जनप्रतिनिधि विशेष कार्यक्रम जनप्रतिनिधिसँग नगरवासीमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर, त्यसैगरी डेनिस भट्टराईले प्राविधिक पाटोबाट सहयोग पुर्याइरहनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर एफएम प्लस 89.1 मेगाहर्ज मार्फत रेडियो सेटमा हाम्रो पात्रो, त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट अनलाइनमा, फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट भिडियो प्रविधि सहित कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। वडा नम्बर 5 का वडा सदस्य मोहन कुमार राईले सञ्चालन गर्नुभएको जनता र जनप्रतिनिधि बीचको अन्तर्क्रिया कार्यक्रमको सुरुमा स्वागत सहित कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै वडा नम्बर 5 का वडा अध्यक्ष जगन्नाथ खनालले वडाध्यक्षसँग नियमित सम्पर्कमा रहनुभएका वडावासीलाई नगर प्रमुख पनि सोही वडाको भएको, यद्यपि नगर प्रमुखसँगका कार्यक्रमहरू भेटघाट अलिकति पातलो हुन सक्ने, उपप्रमुखसँगको भेटघाट पनि पातलो हुन सक्ने हुनाले यही मौकामा खुलेर आफ्ना कुरा राख्न वडावासीलाई आग्रह गर्नुभयो। सुनौ वडा अध्यक्ष जगन्नाथ खनाललाई।
हाम्रो गौरादह नगरपालिकाले योभन्दा अगाडिदेखि नै, गत वर्षदेखि नै जनतासँग जनप्रतिनिधि भन्ने कार्यक्रम अगाडि सारेको छ र यो कार्यक्रम भनेको चाहिँ प्रत्येक नागरिकले नगरमा पुगेर या वडामा पुगेर आफ्ना कुराहरू, आफ्ना सुझावहरू, आफ्ना समस्याहरू राख्न सक्दैन। जनप्रतिनिधि प्रत्येक घर दैलोमा अथवा टोलमा आएर बसेपछि आफ्ना गुनासाहरू, आफ्ना सुझावहरू, आफ्ना सल्लाहहरू राख्न सक्नुहुन्छ भनेर यो नगरपालिकाले यो कार्यक्रम तय गरेको हो। र यो कार्यक्रममा अहिलेसम्म हाम्रो नगरपालिकाले, वडाले र नगरपालिकाका विभिन्न शाखाहरूबाट भए गरेका कामहरू।
बारेमा यहाँहरूले वडामा जाँदा भएका जनप्रतिनिधिहरू भएका काम कारबाहीहरू अथवा यहाँहरूले सेवा लिन जाँदा नगर वडा कार्यालयबाट उपलब्ध हुने सेवाहरूमा जनप्रतिनिधिहरूको व्यवहार, त्यसै गरेर वडाका कर्मचारीहरूबाट गरिने व्यवहारहरू भए, विभिन्न नगरपालिकाका विभिन्न शाखाहरूबाट दिने सेवाका बारेमा यहाँहरूका त्यस्ता केही समस्या अथवा सुझावहरू भए यहाँहरूले यो रचनात्मक सुझावहरू राखिदिनु हुनेछ भन्ने कुराहरू हामीले महसुस गरेका छौँ र त्यही भएर यो जनतासँग जनप्रतिनिधि भन्ने कार्यक्रम अगाडि सारेका हौँ। भर्खरै हाम्रो यस कार्यक्रममा गौरादह नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्षज्यू तथा सुशासन समितिको संयोजक गोपाल कोइरालाज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि अतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरेर केही समस्याहरू भए, मैले अघि पनि भए, ज्येष्ठ नागरिकहरूका केही समस्या भए, ज्येष्ठ नागरिकका आँखाहरू भए, ज्येष्ठ नागरिकका दाँतका सेवाहरू भए अथवा स्वास्थ्यका कुराहरू पनि आज स्वास्थ्य शिविर यहाँ सञ्चालन भइरहेको छ। यहाँको घर दैलोमै स्वास्थ्य शिविर आएको छ। यहाँहरूले चाहिँ चेक जाँच गराएर फाइदा लिन सक्नुहुनेछ। त्यस्तै बालबालिका समस्याहरू भए त्यो पनि यहाँहरूले आज सेवा उपलब्ध गर्न सक्नुहुनेछ भन्दै यहाँहरूले चाहिँ त्यस्तो कुनै प्रश्नहरू हामी जनप्रतिनिधि भयो, हाम्रा शाखाहरूबाट दिने सेवाहरू भयो, हाम्रा वडाबाट कर्मचारीले दिने सेवाहरूमा काहीँ त्यस्तो तपाईँहरूलाई अप्ठ्यारो महसुस भएको छ भने खुलेर कसले के पो भन्छ कि भरे बा हाम्रा कोही रिसाउलान् कि भन्ने नठानिकन यहाँहरूका रचनात्मक सुझावहरू प्राप्त भयो भने आगामी दिनलाई हाम्रो नगरपालिकाले, हाम्रो वडाले अथवा हामी जनप्रतिनिधिहरूले बनाउने कार्यक्रमहरूमा, बनाउने बजेटहरूमा पनि तपाईँहरूका चाहिँ सुझावहरूले ठुलो सहयोग पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो कार्यक्रममा उपस्थित हुने हाम्रो गौरादह नगरपालिका नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत विभिन्न विकास समितिका सभापतिज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुखहरू र उपस्थित सम्पूर्ण ज्येष्ठ नागरिक, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा नगरपालिका वडा नम्बर 5 को तर्फबाट म वडाध्यक्षको हैसियतले यहाँ सम्पूर्णलाई स्वागत अभिवादन भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
गौरादह 5 का वडा अध्यक्ष जगन्नाथ खनालले स्वागत गर्दै निर्धक्क आफ्ना जिज्ञासा गुनासा सँगै आवश्यकताका विषयमा कुरा राख्न वडावासीलाई आग्रह गरेपछि वडावासीले पनि खुलेरै आफ्ना कुरा राखे। आफ्ना कुरा राख्ने क्रममा वडावासीले आफ्ना कुरा राख्न भेला भएका सङ्घ संस्थाका प्रतिनिधिदेखि उपस्थित वडावासीले जनप्रतिनिधिसँग निर्धक्कका साथ आफ्ना कुराहरू राखे। अब सुनौ वडावासीका जिज्ञासा, गुनासा एवं माग के थिए संक्षेपमा।
यहाँ विद्यालयको विषयमा सँगै यहाँको समसामयिक विषयमा म संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। समष्टगत सामुदायिक विद्यालयमा दिवा खाजाको रकममा पनि धेरै समस्या आएको छ। अब हुन त एउटा विद्यार्थीलाई 5 रुपियाँ थप्दा पनि दिनको धेरै ठुलो रकम नै जाँदो रहेछ। त्यसले पनि नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदानमा दैनिक 15 रुपियाँको दरले खाजाको रकम विद्यार्थीको हाजिरी अनुसार उपलब्ध हुन्छ। त्यसले गर्दा अहिले हामीले बजारमा गएर चिया, रातो चिया खाने हो भने पनि 20 रुपियाँमा प्राप्त हुन गाह्रो छ। यो महँगीको स्थितिमा दिवा खाजाको व्यवस्थापनमा नगरपालिकाले आगामी बजेटमा केही थप गरेर सहजीकरण गरिदिनु हुनेछ कि भन्ने आशा पनि राखेको छु। मसलन्दा खर्चमा यसपालिदेखि चाहिँ प्रावि तह अथवा आधारभूत तहलाई 5000 थप, 10सम्मलाई 8000 र 12सम्मलाई 10,000 थप भन्ने हिजोअस्तिको विद्यालय प्रहरको मिटिङमा शिक्षा शाखा प्रमुख विदुर सरले जानकारी गराउनु भएको थियो। नभए विद्यालयमा शुद्ध प्राविमा वार्षिक 15,000 मसलन्दले धान्न गाह्रो हुँदो रहेछ। बिजुली बत्तीको विषयमा पनि यहाँ अहिले नगर प्रमुखज्यूहरू हुनुहुन्छ, मैले एउटा अपिल पनि गर्न चाहन्छु। योभन्दा अघिल्लो आर्थिक वर्षसम्म डोमेस्टिक युजमा प्रयोग हुन्थ्यो अथवा घरायसी युजमा जुन 20 युनिटसम्मको निशुल्क उपलब्ध थियो र त्यसमा 30 रुपियाँ वा 50 रुपियाँ एम्पियर आवरको दरले मात्रै लाग्थ्यो। त्यसो हुँदाखेरि यो जाडो समय विद्यालयलाई फ्यान बत्तीहरू नचल्दा धेरै बचत रहेको थियो। अब अहिले शुद्ध प्राविलाई न्यूनतम नचले पनि यसलाई चाहिँ अहिले कमर्सियल युज भनेर हालेको छ। कमर्सियल युज हालिसकेपछि चले पनि नचले पनि महिनाको 200 रुपियाँ शुद्ध प्राविले तिर्नुपर्छ र प्रति युनिट 12 रुपियाँको दरले लिन्छ। त्यसले गर्दाखेरि यसलाई विद्युत प्राधिकरण अथवा विद्युत प्राधिकरणको शाखा कार्यालयसँग जनप्रतिनिधिज्यूहरूले समन्वय गरिदिँदा पहिले जस्तै डोमेस्टिक युजमा सदुपयोग भएको खण्डमा विद्यालय, सामुदायिक विद्यालयहरूलाई धेरै राहत हुने थियो। शुद्ध प्राविको 200 छ, निमाविको 400 कि कति भने सुनेछु, माविको 600 कि 800 कति भने सुनेछु। मावि सरहरूलाई नि थाहा हुनसक्छ त्यसको बारेमा। र त्यसले गर्दा त्यो युनिट खपतको आधारले पनि बिजुलीमा धेरै मार परेको छ। त्यसलाई पनि समन्वय गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
खड्किएको आवश्यकता भनेको यो चान्दु र रतुवाको बीच भूभागमा केन्द्र पारेर एउटा सामुदायिक भवनको आवश्यकता मैले महसुस गरेको छु। अहिले पनि यहाँ आदरणीय महानुभावहरूले महसुस गरिराख्नु भएको होला, हामी शीतल खोजिरहेका छौँ, झरी बादलमा पनि कार्यक्रम गर्न सक्दैनौँ। आफ्ना कार्यक्रमहरू अगाडि बढाउनका निमित्त, हरेक क्षेत्रका कार्यक्रमहरू अगाडि बढाउनका निमित्त 200-300 जनघनत्व अट्ने किसिमको एउटा सामुदायिक भवन मैले यो बालुबथान क्षेत्रमा यो 5 नम्बर वडाको चान्दु पश्चिम र रतुवा पूर्वको एरियामा आवश्यकता महसुस गरेको छु। यो सायद सबैको साझा आवश्यकता होला, साझा महसुस होला भन्ने मलाई लागेको छ। र दोस्रो कुरा, यस क्षेत्रमा एउटा खेल मैदानको अत्यन्त आवश्यक रहेको छ। युवा भाइ बहिनीहरू खेल खेल्नका निमित्त विद्यालयका साना साना प्राङ्गणमा सङ्घर्ष गर्नु परिरहेको हुन्छ अनि विद्यालयहरूले सामान्य सजी सजाउ गर्नका लागि सामान्य बगैँचा, बोट बगैँचा, फुलबारी लगाएको अवस्थामा पनि त्यो संरक्षण हुन सक्दैन। त्यो उहाँहरूको नियत होइन, उहाँहरूले पनि त्यो उखालेर फालौँ भाँचौँ भन्ने होइन, तर उहाँहरूको आफ्नो खेलको क्रियाकलापलाई खेलमा विकास गर्नका खातिर उहाँहरूले अभ्यास गर्दा गर्दै त्यता नोक्सानी भएको पनि महसुस हुन कठिन हुन्छ। जसले गर्दा यस क्षेत्रमा एउटा खेल मैदानको, एउटा फुटबल मैदान भइसकेपछि त्यही फुटबल मैदानमा अन्य अन्य खेलहरू पनि सञ्चालन हुन सक्ने हुन्छन्। मैले त्यस कुरालाई पनि महसुस गरेको छु।
यो पूर्व आदर्श टोल भनेर हामीलाई त्यो पहिलेको योभन्दा अगाडि हाम्रो मेयर साहब वार्ड अध्यक्ष हुँदै त्यो टोलमा हाम्रो आरआर चोक निक्लिने बाटो उहाँ वार्ड अध्यक्ष हुँदै सुरु भएको थियो, पर सीतापुरे टोलबाट यता ग्राभेल अलि राम्रो उच्चस्तर गर्न भनेर त्यो स्थगित भएको छ। हामी बर्खा पुरै पानी बाटोले उँभोबाट पानी कटेर आउँछ। त्यसमा बिचबिचमा होम पाइपको पनि कुरा गरेको थियो। हुन्छ, म त सकुन्जेल मेरो यो कार्यकालभरिमा अथवा म यो वार्ड अध्यक्ष रहन्जेलसम्म म यो काम गर्छु भन्नुभएको थियो, वचन दिनुभएको थियो, त्यो पुरा हुन सकेको छैन। म त्यो एउटा कुरा। र अर्को कुरा, जस्तो त्यो हाम्रो संसारबाट हुँदा आउने बाटोमा पूर्व जाने बाटोले हामीलाई पुरै पानी छेकिन्छ। त्यसले गर्दा त्यो ट्रेनको कुराहरू पनि पटक पटक हामीले भन्ने कुराहरू हामीले टोल विकासले पटक पटक हामीले एउटा निर्णय गर्दै दिएको हो, त्यसमा पनि कुनै कुराहरू भएको छैन। त्यसको बारेमा त्यो एकदम बजारै जोखिमपूर्णमा छ। त्यसै गरी त्यो बजार त्यो बाटोदेखि पूर्वपट्टिका हामी सबै पोहोर पनि सबै बाटो नागेर पानी बग्यो, पानी उता कट्दैन, माथि बिचबिचमा उपाय पनि राखिएको छैन। त्यसले गर्दा हामी त्यहाँ जोखिममा छौँ। त्यसमा पनि अलिकति नगरले चासो दिनुपर्ने स्थिति भएको छ। र त्यो खानेपानी सम्बन्धी पनि त्यो जुन हाम्रो टोलमा चाहिँ पाइप पनि विस्तार भएन, कारण किन हो र त्यो पनि अलिकति विस्तार गरिदिए हुन्थ्यो। हामीलाई पनि पानी खान एकदम बालुबाथनको पानी तपाईँहरू सबैलाई थाहा नै छ, एकदम नराम्रो फोहोर पानी छ, त्यसलाई फिल्टर गरेर असम्भव छ। त्यसले गर्दा त्यसमा पनि यी तिनवटा कुराहरूलाई म राख्न गइरहेको छु र यसलाई मध्यनजर गरेर हजुरहरूले यसको यही कुरालाई सफल पारिदिनुको लागि म अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
अहिले हाम्रो विद्यालयमा वाडाले 3 लाख र नगरले 8 लाख गरेर घेराबारको कामलाई अगाडि बढाउने काम सम्झौताको स्तरमा पुगेको छ। अब यो घेराबार बनाउँदा अहिले देखिएको समस्याको बारेमा अलिकति मैले थोरै कुरा गरेँ। पश्चिमतिर, हाम्रो विद्यालयको पश्चिमतिर वाल छ, त्यो अगाडि यो भूकम्पको बेलामा 4 फिटदेखि उता बनाउनु हुँदैन भन्ने एउटा धारणा आयो। त्यो धारणाले अहिले हामीलाई अलिकति गाह्रो भएको हो कि त्यो बारेमा त्यसलाई पुनर्मूल्याङ्कन गर्नुपर्छ कि भन्ने भएको छ। केटाहरूले अथवा त्यसलाई फटाहरूले फुत फुत नागेर जाने, त्यो बारको चाहिँ कुनै अर्थ नभएको जस्तो भएको छ। त्यो एउटा कुरा मैले यहाँ उठाएँ। र अर्को विद्यालयमा केही समय अगाडि कोरियन साथीहरू आएका थिए, त्यसमा केपी सिटौलाजी पनि आउनुभएको थियो। उहाँ आइसकेपछि दमकमा गएर हामी भूपू विद्यार्थीहरूको एउटा भेला भयो। त्यो भेलामा स्कुलदेखि ठ्याक्क पूर्वतिर एउटा पुरानो एउटा कोठा छ, त्यो कोठालाई एउटा सङ्ग्रहालयको रूपमा विकास गर्ने। त्यो सङ्ग्रहालयलाई कसरी विकास गर्ने भन्दा त्यसलाई त्यही स्ट्रक्चरमा लाग्ने, भौतिक निर्माणमा लाग्ने कुरा नगरपालिका अथवा प्रदेश अगाडि कुरा बढाउने र त्यहाँ अहिलेको उसमा पुस्तकालय विकास गर्नुपर्ने, पुराना व्यवस्थापन समितिका सदस्य, अध्यक्षहरू, सदस्यहरू, साथसाथै पुराना विद्यार्थीहरूको अथवा भूपू विद्यार्थीहरूको अभिलेख राख्नको लागि र त्यहाँ यी लाइब्रेरी सञ्चालन गर्नका लागि चाहिने जति रकम हो कोरियाबाट उपलब्ध गराइदिने र त्यो भौतिक सामान्य त्यहाँ त्यही अवस्थाको त्यसरी नै पुरानै तरिकाले लानको लागि चाहिँ नगरपालिकासँग अनुरोध गर्ने भनेको छ। मैले यहाँ हाम्रो वार्ड अध्यक्षज्यू र साथै मेयर उपमेयरज्यूलाई पनि त्यो कुरा राखेँ।
सेतुमारीको पुलसम्म तटबन्धन गर्नुपर्ने भएकोले यसमा हजुरहरूले विचार पुऱ्याउनुहुन्छ कि भन्ने आशा। म चन्द्रप्रसाद श्रेष्ठको घर पूर्वपट्टिको धात्रो नियन्त्रण गरी पाउँ। नेपाल सरकारले दिनुभएको यो जग्गाको मौजा दिएको जग्गा यो चाहिँ विदेशी व्यक्तिहरूले आएर मकै सकै छरेर चाहिँ हामीलाई त्यहाँ अलिक उयो गरिरहेको छ। त्यो पनि किन के भएर हो, त्यो त्यसको के गर्नुपर्ने त्यो पनि हजुरहरूले विचार पुऱ्याइदिनु पर्यो।
धन्यवाद सर। अघि म त्यहाँ नाम टिपाउन जाँदाखेरि तटबन्धनको कार्यक्रम राखिदिनु होला भन्ने कुराहरू पनि आएको छ। त्यो चाहिँ अब नगरपालिका सम्पूर्ण सम्बन्धित पक्षमा ध्यान आकर्षण पनि गराउन चाहन्छु। र यो कटकपुर यतापट्टि चाहिँ मलामी जाने घाटमा बाटो भएन, त्यहाँ चाहिँ अब हामी पुल भएन भन्ने कुराहरू उहाँहरूले गुनासो गर्नुभएको छ। त्यसलाई पनि एउटा उहाँले अघि राख्न सक्नु भएन र मैले नै जानकारी गराएँ।
र मैले राख्ने कुरा भनेको वृद्ध चौतरी भवन अपूर्ण रहेको छ। त्यो के कारणले अपूर्ण रह्यो? त्यत्तिकै वृद्ध चौतरी भवन छ, त्यो अपूर्ण रहेको छ र कुन कारण के कारणले अपूर्ण रह्यो त्यो सञ्चालन हुन सकेको छैन। अर्को माङ्गिम मन्दिर पनि हो, हाम्रो तत्कालीन अध्यक्ष र हालको मेयर साहबले धेरै योगदान दिनुभएको छ। अझ पनि त्यसमा योगदान दिनको निम्ति त्यसलाई अलिकति पुनः त्यसलाई निर्माण गर्नको निम्ति त्यो अधुरो रहेको कारणले गर्दाखेरि त्यसलाई पनि अलिकति निर्माणको लागि, त्यसलाई पूर्ण निर्माणको लागि सहयोग गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यो बजारको शनिचरे बजारको पश्चिमको ढलको निकास नभएको कारणले गर्दाखेरि त्यहाँ माथिबाट आउने फोहोरहरू, माथिबाट आउने फोहोरहरू तल जाम भएर त्यहाँ एकदम दुर्गन्धित हुन्छ। एकदम त्यसले के गर्छ भने त्यहाँ सिङ्गो समाजलाई दुर्गन्धित बनाएर रोग फैलिने सम्भावना धेरै रहेको छ। त्यसलाई निकास दिनको निम्ति, निकासलाई तल्लो ढलमा कनेक्सन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हाम्रो यो आदर्श टोल विकासमा एउटा पुल, यसो बाटो हिँड्ने पुल थिएन, पुल तयार गरिदिनु भएको छ। त्यो आज त्यो पुलमा दुईपट्टिको चखेटा अहिले हामीले रोकथाम गरेर दुईपट्टि गरेर त्यो पुललाई हामीले रोकथाम गरेका छौँ। त्यो दुईपट्टिको चखेटा हाम्रो दुईपट्टिको पङ्खा नलागेसम्म अहिलेको साल त अब जेनतेन पार गऱ्यौँ। अब आउँदो समयसम्ममा हामीलाई त्यसले काम काट्दैन जस्तो लागिरहेको छ। त्यही भएर त्यसमा अलिकति हाम्रो ध्यान आकर्षित गरिदिनुहुन्छ भन्ने आशा राख्दै र हाम्रो टोलमा चाहिँ किन पानीको पाइप पनि विस्तार गर्न सुरुवात भएको छैन र हाम्रो खानेपानीको लागि चाहिँ बजेट छैन। खानेपानी हाम्रो स्थापना र स्टार्ट गरेको थुप्रै समय भइसक्यो। खानेपानी पनि हाम्रो ठाउँमा खानेपानीको लागि पनि अलिकति बजेटको कमले गर्दा खानेपानी भएको छैन भन्नुहुन्छ। र हाम्रो यो बालुबथानमा कस्तो छ भने कुनै महिलाहरूले केही अगाडि बढेर केही काम गर्छु, केही कामका लागि हामी अगाडि बढ्छौँ, हामी महिला हौँ, महिलाले गर्नुपर्छ भनेर कुनै कामको लागि मान्छे अलिकति अगाडि बढ्न खोज्यो भने आफ्नै ठाउँका मान्छे पुरुषले हामीलाई औसान दिनुपर्ने, पुरुषले हामीलाई यसो गर्नुहोस्, तपाईँहरूले गर्नुपर्छ, तपाईँहरूले नगरेर हुँदैन भनेर अलिकति हामीलाई प्रोत्साहन दिने ठाउँमा पुरुषहरूले के भन्नुहुन्छ भने महिलाले के गर्नुहुन्छ, महिलाले के गर्नुहुन्छ। यो बालुबथानमा म भन्छु 5 नम्बर वार्डको संसारे बजारमा महिला भनेर कुनै पनि महिला निस्किन सक्नुहुन्न। म यो गर्छु भनेर हामी यो गर्छु, म यसको लागि हामी पुरै यसलाई हामी भरपर्दा यसलाई हामी काममा हाम्रो समय दिन्छौँ, यो समयका लागि हामी समय निकालेर हिँड्छौँ भन्ने एउटा महिला निस्किनुहुन्न। एउटा देवी थापा महिलाले ल सबै आफ्नो पार्टीमा अगाडि लागेर म के गर्छु भनेर बाहिर निस्क्यो भने यस्तो लम्बे चौडे लामो लामो कुरा हुन्छ। केही भन्नु पऱ्यो भने महिलाले के गर्छन्, महिलाले केही जान्दैन, यो बालुबथानमा जेन्ट्सभन्दा जान्ने मान्छे कोही पनि छैनन् भने यस्तो गर्नुहुन्छ। तर महिलाले पनि केही गर्न खोजे, महिलाले पनि केही जान्न खोजे, महिलाले पनि केही गर्न खोजे पनि हुन्छ भन्ने कुरा चाहिँ अलिकति आशा राख्दै मेरो यो अहिले बाटो, यो बाटोमा पनि हाम्रो कस्तो छ भने भन्न त भन्नुभएको छ 20 फुट बनाएर आउनु भन्नुभएको छ। यसपालि हामी 20 फुट बनाएर आउने तयारीमा छौँ। आदर्श टोलको बाटो कच्चा छ र अब त्यो बाटोलाई पनि अलिकति के भने अलिकति हामी बाटो बनाएर लिएर आउँदा उहाँहरूले हामीलाई अलिकति उच्च स्तरीय गरेर ग्राभेलसम्म र उच्च स्तरीय गरिदिनुहुन्छ भन्ने कुराको आशा राख्दै मेरा दुई शब्द यहीँ राख्दै।
म विगतदेखि नै गौरादह नगरपालिका तथा वडा नम्बर 5 गौरादहको खेलकुद क्षेत्रमा समावेश भएर खेलकुद गतिविधिहरूलाई अगाडि बढाउने विषय, युवा तथा खेलकुद क्षेत्रका व्यक्तित्वहरूलाई आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्नका लागि अगाडि बढाउनका लागि वडाबाट तथा नगरपालिकाबाट नै छनौट गरेर हामीले अगाडि बढाउने कार्यक्रममा म विगत 10 वर्षदेखि प्रत्यक्ष रूपमा संलग्न रहेर काम गरिरहेको कुरा पनि म जानकारी गराउँछु। यसै सन्दर्भमा मैले बोल्नु पर्दाखेरि गौरादह नगरपालिका वडा नम्बर 5 भित्र हामीसँग 3वटा सामुदायिक विद्यालय मावि स्तरका र एउटा प्राइभेट बोर्डिङ गरेर 4वटा मावि स्तरका विद्यालय रहे तापनि हामीलाई उपयुक्त खालको खेल मैदान भएको कुनै पनि विद्यालय नरहेको, कुनै पनि सरकारी जग्गा यहाँ नरहेको र खेल क्षेत्रमा अगाडि बढाउनको निमित्त खेलकुद गतिविधिहरू सञ्चालन गर्नका लागि हामीलाई कुनै पनि किसिमको खेल मैदान नरहेको हुनाले मैले पटक पटक अगाडिदेखि नै पनि औपचारिक अनौपचारिक रूपमा मेयर साहबसँग पनि कुरा गरिरहेको छु। स्कुल चौन माध्यमिक विद्यालयको भवनदेखि पछाडि अलिकति जग्गा त्यहाँ जोतखन गरेर खेतीपातीको कार्यमा लगाइएको छ। उक्त जग्गालाई चाहिँ सिंह गौरादह तथा गौरादह वडा नम्बर 5 को एउटा स्टेडियमको रूपमा अगाडि लानुपर्छ भन्ने हामीले महसुस गरेका छौँ। पटक पटक मैले हाम्रो नगरपालिकाका इन्जिनियर साथीहरूलाई पनि त्यसको डिपिआर गर्न अनुरोध गरेको छु र सामान्य रूपमा डिपिआर पनि तयार गर्नुभएको छ उहाँहरूले। उक्त कुरालाई मूल प्राथमिकताका साथ राखेर त्यो खेल मैदानलाई स्कुल चौन माविको त्यो जग्गालाई खेल मैदानको रूपमा गौरादह 5 को एउटा स्टेडियमको रूपमा अथवा नगरपालिकाकै स्टेडियमको रूपमा अगाडि बढाइदिन हुन पनि म गौरादह नगरपालिका नगर प्रमुख, उपप्रमुख तथा सम्पूर्ण जनप्रतिनिधिहरू समक्ष माग राख्न चाहन्छु। त्यस्तै गरेर हामीसँग विधा विभिन्न छन्, तर वडाहरूले खेलकुदको क्षेत्रमा छुट्याइने पैसाहरू अत्यन्तै न्यून छन्। कुनै वर्ष 50,000, कुनै वर्ष 1 लाख गरेर हामीलाई छुट्याइन्छ, तर हाम्रो खेलकुदको क्षेत्रमा विभिन्न विधाहरू हुने भएकोले उक्त रकम एउटा विधामा पनि खर्च गर्नलाई अनुपयुक्त हुन्छ। 1 लाख रुपियाँले एउटा वडाको एउटा विधाको खेललाई पनि हामीले पूर्ण रूपले सक्न सक्दैनौँ। त्यो भएको हुनाले म वडा अध्यक्षज्यूहरूलाई पनि के अनुरोध गर्छु भने यो खेलकुदको क्षेत्रमा अलिकति बजेट थोरै, जति बजेट वडामा आउँछ त्यसको कम्तीमा पनि 15 देखि 20% बजेट चाहिँ हामीलाई खेलकुदको क्षेत्रमा छुट्याइदिनु भयो भने हाम्रा भाइ बहिनीहरूले खेलकुदमा इन्ट्रेस्ट राख्नेहरूले आफ्नो विधामा कम्तीमा पनि एउटा खेल खेल्न पाउने थिए, उनीहरूको त्यताबाट व्यक्तिगत विकास हुने कुराहरू थियो भन्ने म अनुरोध गर्न चाहन्छु। जस्तो म गौरादह वडा नम्बर 5 को उदाहरण दिन चाहन्छु। यसै पालिको सन्दर्भमा हामीलाई वडाले 1 लाख रुपियाँ पैसा छुट्याइदिनु भएको थियो। सर्वप्रथम नगरपालिकाले, नगर खेलकुद परिषदले अन्तर्वडा स्तरीय फुटबलको आयोजना गर्यो। त्यसमा गौरादह 5ले खेलाडी छनौट गर्दा र छनौट भएका खेलाडीलाई प्रशिक्षण गरेर खेलमा लाँदासम्मको खर्च लगभग लगभग तपाईँको 96,000 रुपियाँ खर्च हुन गयो र हामीले बिल भरपाईहरू बनाएर पेस गऱ्यौँ। 1 लाख रुपियाँ पैसामा लगभग लगभग तपाईँको 14-15 हजार करकट्टी भएर हामीलाई 84-85 हजारको हाराहारीमा मात्रै बजेट निकासा भयो। त्यस पछाडि पनि नगर खेलकुद परिषदले क्रिकेटको आयोजना गर्यो। हामीसँग बजेटको शून्यता भएको हुनाले त्यसमा मैले एकदम व्यक्तिगत रूपले तपाईँको लगभग लगभग 35-36 हजार पैसा क्रिकेट खेलको लागि खर्च गर्नु पर्यो। त्यस पछाडि भलिबलको आयोजना भयो महिला र पुरुष दुवैतर्फ। त्यसमा लगभग लगभग 40 हजारको हाराहारीमा मैले व्यक्तिगत रूपले खर्च गर्नु पर्यो। अझै पनि विधाका खेलहरू बाँकी नै छन्, कबड्डी महिला पुरुष नै बाँकी छन्। भोलि गएर त्यो निकट भविष्यमै गर्नुपर्ने छ। हामीले त्यसको अभ्यास खेलहरू सुरु गरिसकेका छौँ। वडा नम्बर 5 को स्कुल चौनमा कबड्डी खेलको अभ्यास सुरु भएको छ। हामी
जनताका कुरा सुनिसकेपछि नगरको सार्वजनिक सेवा प्रवाह तथा सुशासन समिति संयोजक गोपाल प्रसाद कोइरालाले आफ्ना कुरा राख्दै सुशासनको क्षेत्रमा नगरले राम्रो गरिरहेको बताउनुभयो। त्यसपछि पालो आयो उपप्रमुख जलवर्षा राजवंशी चौधरीको। चौधरीले सीमित स्रोत साधनबाट काम गर्नुपर्ने भए पनि सकेसम्म राम्रो गर्ने प्रयास गरिरहेको बताउनुभयो। जनताले राखेका कुरालाई गम्भीरतापूर्वक लिएर योजनामा समेट्ने उहाँको भनाइ थियो। विशेष गरी आफ्नो कार्यभार अन्तर्गत उठेका जिज्ञासाको जवाफ दिनुभएकी उपप्रमुखका कुरा अब सुनौ।
अब यसै विद्यालयका प्रमुख आदरणीय व्यक्तित्व एम कुमार श्रेष्ठज्यूले छात्रातर्फको वास सहितको शौचालय निर्माणमा 5 लाख विनियोजन भए पनि यसलाई पूर्ण निर्माण गर्ने अवस्था छैन, यसलाई पूर्णता दिनुपर्छ भन्नुभएको छ होइन। हामीले गर्ने नै हो, तर अहिले के कति गर्न सकिन्छ यसलाई हामीले अधुरो बनाएर सक्ने राख्ने होइन, यसलाई हामीले पूर्णता पनि दिनुपर्ने हुन्छ। अहिले जे जति काम हुन्छ यसलाई अगाडि बढाउने र फेरि आउँदा आगामी वर्षमा यसलाई पूर्णता दिएर जाने नै छु भन्ने कुरा राख्न चाहन्छु। र सिर्जना ऋषिदेव दिदीले, मैले त्यहाँ कटकपुरको सुकुम्बासी टोलमा म 2-3 चोटि पुगेको छु। म आफै प्रत्यक्ष पनि त्यहाँको वस्तुस्थितिको बारेमा मैले नजिकबाट बुझेको छु। एकदमै त्यहाँ दयनीय अवस्था छ, त्यहाँको टोलको अवस्था, उहाँहरूको जीविकोपार्जनको अवस्था, त्यहाँ यहाँहरूको बाटोको अवस्था, त्यहाँको बच्चाहरूको जन्मदर्ता बुवा आमाको नागरिकता नभएकोले, जन्मदर्ता पनि नभएकोले त्यहाँका केही बच्चाहरू अपाङ्ग भए पनि उहाँले राज्यले दिएको सामाजिक सुरक्षा भत्ता समेत उहाँहरूले प्राप्त गर्न सकेको छैन, किनकि हामीले पनि कानुनी कुराहरूलाई पनि टेकेर जानुपर्ने हुन्छ। बुवा आमाको नागरिकता नभएपछि बच्चाले पनि जन्मदर्ता बनाउन पाउँदैन र त्यो अनुरूप राज्यको सेवा सुविधाबाट पनि उहाँहरू वञ्चित हुनुभएको छ। त्यहाँको अवस्था एकदम दर्दनाक छ, मैले त्यहाँ नजिकबाट बुझेको छु। र त्यसलाई अब हामीले भन्दा पनि हामीले यहाँबाट पहल गर्ने हो र माथिल्लो सरकारले त्यसलाई नीति नियम कानुन बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। र बाटोको कुरा छ, त्यो बाटोलाई पनि अलिकति बढाएर जानुपर्छ। बाटोको मापदण्डभन्दा अलिक अपुग भएकोले त्यसलाई वडा अध्यक्ष सहितको हाम्रो जनप्रतिनिधिको टिम रहेर त्यो बाटोको लागि पनि हामी के गर्न सक्छौँ, त्यस बाटोमा पनि हामी त्यसलाई पनि स्तर उन्नतिको लागि अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय दाई, बालुबथान टोल विकास समितिका संस्थाका अध्यक्ष आदरणीय भीम दाईले पनि महिलाहरूलाई सिप बुनाई तालिमको कुरा गर्नुभएको छ। मसँग जोडिएको हामीले 5 नम्बर वडामा एउटा नगर स्तरीय नै ढाका तालिमलाई एउटा व्यवस्थित गरेर उद्योगसँग जोडिएर यसलाई अलिकति प्रभावित तरिकाले अलिकति अगाडि बढाउन सकिन्छ कि भनेर विगत वर्षदेखि नै हामीले बेसिक तालिम साथसाथै अहिले एडभान्स तालिम दिएर पनि हामीले उहाँहरूलाई ढाकाका तानहरू पनि वितरण गर्ने क्रममा छौँ। हामीले अस्ति नै वितरण गरिसकेका थियौँ, तर एउटा तान अलिकति कमजोर भएको हिसाबले उहाँहरू त्यो एउटा कमजोर तानलाई हामी लाँदै लाँदैनौँ भन्ने खालको विवाद आएपछि अब त्यसलाई के गरेर जाने भन्ने त्यसमा मेयर साहब र हामी बसेर सल्लाह गरेर तान पनि वितरण गर्ने कार्यक्रम अगाडि बढाएर उहाँहरूलाई समूह बनाएर संस्था दर्ता गराएर अनि उहाँहरूलाई व्यवसायी रूपमा उद्यमी बनेर अगाडि बढाउन हाम्रो नगरपालिका को ध्यान केन्द्रित छ भन्ने पनि कुरा राख्न चाहन्छु। र सिलाइ बुनाइ कटाइमा अब ठिक छ, यहाँहरूले माग्नु भएको छ, यहाँका महिला दिदीबहिनीको रुचि, आवश्यकता र चाहना छ भने यसमा पनि नगरपालिका अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अघि देवी थापा मैनाली दिदीले हामी महिलाहरू कमजोर छौँ, यहाँका पुरुष साथीहरूले हामीलाई एकदम कमजोर रूपमा हेर्नुहुन्छ, विकासको काममा हामीलाई कहिले पनि प्रोत्साहन गर्ने काम, प्रेरणा दिने काम गर्नुहुन्न, हामीलाई त्यो कमजोर नजरले हेर्नुहुन्छ भन्ने गुनासो आएको छ। त्यो त म उपप्रमुख महिला भएको कारणले मलाई पनि त्यो शब्दले छोयो। यहाँ यतिको बालुबथानका आदरणीय महिला सरी पुरुष व्यक्तित्वहरू यतिको समझदार हुनुहुन्छ, यहाँहरूको साथ सपोर्टबाट नै महिला अगाडि बढ्ने हो। हामी यो समाजको घर परिवारको एक रथको दुई पाङ्रा हौँ, एक अर्काको साथ सपोर्टले नै हामी अगाडि बढ्ने हो, समाज निर्माण गर्ने हो, राज्य निर्माण गर्ने हो। तर म दिदी यो कुरामा चाहिँ हजुर यति दुःख नमानिदिनु होला। अब महिला भनेको एक रथको दुई पाङ्रा होइन, अब हरेक रथको सारथी भएर अगाडि बढ्नुपर्छ भन्ने एकदम आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ र समय म्यानेज गरेर हामी पनि विकासको काममा अगाडि बढेर देखाउनुपर्छ। महिलालाई हेर्ने जुन आरसीसी ढलान सहितको एउटा मानसिकता छ त्यसलाई चिरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँहरूमा राख्न चाहन्छु। रत्नबहादुर सरले हाम्रो जङ्क फुडको कुराहरू निकाल्नु भएको छ। यो अनुगमनको क्षेत्र मेरो आफ्नै भएकोले म यसमा जोड्न चाहन्छु। वास्तवमा यो जङ्क फुडले अहिलेको बालबालिकामा एउटा रोग बढिरहेको छ, होइन, अस्वस्थ बनाइरहेको छ। यसमा हाम्रो नगरपालिका साथसाथै विद्यालय व्यवस्थापन समिति हामीले 5 कक्षासम्म दिवा खाजाको व्यवस्था गरेको छ। दिवा खाजाको व्यवस्था गर्दै गर्दाखेरि विद्यालयले पनि अलिकति विद्यार्थीहरूलाई भोलि एउटा पोषणयुक्त खाजाको पनि व्यवस्था गर्नुपर्छ, होइन। यसमा हाम्रो यसै विद्यालयका प्रज्यू याम सरले अलिकति खाजामा खर्च बढाइदिनुपर्छ भनेको छ। यहाँ एउटा स्कुलको विद्यार्थीहरूलाई मात्रै बढाएर हुँदैन, हामीले समग्र 32वटा स्कुलको विद्यार्थीहरूलाई नै हामीले दिवा खाजाको व्यवस्थापन गरेर जानुहुन्छ। यसमा ठुलो रकम को खर्च दिएको छ। यसमा हामीले आन्तरिक स्रोतबाट नगरपालिकाले धान्न नसक्ने अवस्था भएकोले नै हामीले यसलाई अहिले अगाडि बढाउन सकिरहेका छैनौँ। तथापि पनि अहिले हाम्रो जुन विद्यार्थीहरूलाई दिने खाजा अहिले सबैजना प्यारेन्ट्सहरू, अभिभावकहरू सबै व्यस्त भएकोले हामीले रेडिमेड खाजाको व्यवस्था गरेका छौँ। तर यसले हाम्रो नानीहरूलाई दीर्घकालीन रूपमा अस्वस्थ बनाइरहेको कुरा अलिकति जनचेतनाको पनि कमी रहेकोले यसमा हामीले स्कुल स्कुलमा पनि अब अभिभावकहरूलाई सहित एउटा सामाजिक सचेतना यस जङ्क फुड सम्बन्धी जनचेतना कार्यक्रम पनि दिएर जानुपर्छ होला। यो अनुगमन समितिबाट अब चाँडै नै यसको व्यवस्था आयोजना गरेर जानेछौँ र यसमा अभिभावक, विद्यालय व्यवस्थापन र शिक्षकहरूले पनि यसमा अलिकति सचेत भएर उहाँहरूलाई कन्भिन्स गराएर जानुपर्छ, यसको न्यूनीकरण गरेर जानुपर्छ र यसमा नगरपालिकाको पनि सपोर्ट रहनेछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोतावृन्द, उपप्रमुखपछि अब पालो आयो नगर प्रमुख छत्रपति सुवेदीको। ध्यानपूर्वक जनताका जिज्ञासा गुनासा सुन्नुभएका नगर प्रमुख छत्रपति सुवेदीले जनताका भावना, आवश्यकता, माग अनुरूप नगरपालिकाले योजना तथा कार्यक्रमहरू बनाउनकै लागि जनताका बीचमा आउने कार्यक्रम बनाएको बताउँदै प्राप्त सुझाव र आवश्यकतालाई प्राथमिकीकरण गरेर नगरको सामर्थ्य अनुसार कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा नगर प्रमुख सुवेदीले जनताका एक एक प्रश्नको जवाब दिनुभयो। जनतासँग बसेर आफूहरूका काम कारबाहीको समीक्षा गर्ने सोचले कार्यक्रम तय गरिएको उहाँको भनाइ थियो। नगरपालिकाको पहलमा वडा नम्बर 5 मा भएका तथा हुने कार्यको बारेमा समेत उहाँले जानकारी दिनुभयो। गौरादह 5 मा नगर प्रमुखले जनताका जिज्ञासाको जवाफ कसरी दिनुभयो अनि आगामी कार्यक्रम तथा योजनाका विषयमा कस्तो प्रतिबद्धता व्यक्त गर्नुभयो त सुनौ नगर प्रमुख छत्रपति सुवेदीलाई।
र महिलाहरूलाई पेल्नुहुन्छ भन्नुभयो, महिलाहरूलाई कहाँ पेल्नुहुन्छ तपाईँहरूले? तपाईँहरूले पो आफू जागरुक हुनु पर्यो, समान काम गर्नु पर्यो। पुरुषहरूले पेल्यो भने तपाईँको अधिकार हनन भयो भने आउनु पर्यो, हामी त्यो कहाँ कारवाही गरिहाल्छौँ। अनि देवीजीलाई कसरी पेलिन्छ होला? उहाँ त एउटा पार्टीको नगर कमिटीको मेम्बर हुनुहुन्छ, सहकारीको उपाध्यक्ष हुनुहुन्छ, कता के के धेरैवटा काम गरे हो, पेलिने त उहाँ होइन। अरू पेल्यो भने उहाँले जोगाउनु पर्ने हो। त्यस्तो छ भने महिला हिंसामा मुद्दा लाग्छ, लिएर आउनुहोस्, हामीहरू त्यसमा कारवाही गर्छौँ कसले पेलिएको छ। हेड सरले ठिकै भन्नुभयो, उहाँ आउँदाखेरि पहिला चप्पल खोलेरै आउनु पर्थ्यो, अहिले मोजा लाएरै आउनुहुन्छ होला बालुबथान स्कुल आउँदाखेरि। जताबाट आए पनि मोजा खोल्नु पर्दैन। खेल मैदानको आवश्यकता छ, यो हामीहरूले महसुस गरे हो। र जग्गा उपलब्ध नभइकन जग्गा किन्ने र खेल मैदान बनाउन सकिँदैन, नगरपालिकाले सक्दैन, नसक्ने कुरो सक्छु भन्नु हुँदैन। उपयुक्त यो खोलाधारतिर जग्गा होलान् साथीहरूले, त्यसलाई चाहिँ लाउनुहोस् न, त्यसलाई चाहिँ बरु सम्याउने बाउन्ड्री गर्ने काम हामी गरिदिन्छौँ, त्यो चाहिँ हामी पैसा मागेर पनि गर्न सक्छौँ। मैले देखाएको छु यो क्षेत्रको खेलप्रेमी युवाहरू सबै मिलेर यो डिम्मा उठाएको अहिले बनाएको जुन बाँध छ 100 मिटर, त्यतापट्टिको ऐलानी जग्गा छ, बरु त्यतापट्टि त्यसलाई चाहिँ काम गर्नुभयो भने त्यो नम्बरै होइन। कोरिडोरदेखि दक्षिणपट्टि ऐलानी जग्गा छ, त्यो ऐलानी जग्गालाई पहिला सबभन्दा पहिला कब्जा गर्नुहोस् अनि खेल मैदान बनाउनु भन्नुहोस्, म बाउन्ड्री गरिदिउँला, सम्याइदिउँला नगरपालिकाबाट। एउटा खेल मैदान बनिहाल्छ नि फुटबल खेल्ने, प्रशस्त मात्रामा गेम हुन सक्ने जग्गा त्यहाँ चौरै छ। त्यसै अब त्यहाँ गयो भने एउटाले बाँध बाँध्न जाँदाखेरि जोत्न के जाँदाखेरि त यहाँ दिएन भनेर चाहिँ भन्नुहुन्छ र बोल्न सक्नुहुन्न भने त केही बाँध बाँध्ने बेलामा पनि कहाँ यहाँ खन्न दिएन भनेर आएको थियो एकपल्ट। त्यो जग्गा ऐलानी हो, त्यतापट्टि लाग्नुहोस् अनि हामी त्यसलाई उ गर्छौँ। अब यो जङ्क फुडको कुरा छ, वास्तवमा जङ्क फुडलाई निरुत्साहित गर्नुपर्छ। हामी शिक्षाको ध्यान आकर्षण भएको छ, मेरो पनि भएको छ। हामी बालबालिकाको खानामा जङ्क फुड प्रयोग भएको पाइएमा कारवाही गर्ने हिसाबले एउटा कार्यविधि बनाएर पठाउँछौँ, तपाईँहरूलाई विद्यालयमा पठाउँछौँ। विद्यालयको कम्पाउन्डभित्र जङ्क फुड हुल्न तपाईँहरूले त्यतिखेर भएपछि रोक्न सक्नुहुन्छ र विद्यार्थीलाई कम्पाउन्डबाट निक्लिन दिनु भएन, जङ्क फुड प्रयोगै हुँदैन। सम्झाउनु पनि पर्छ, पहिला चेतनामूलक काम गराउने हो, सम्झाउने हो, अनि त्यस पछाडि कारवाहीको कुरा। यसको ध्यान आकर्षण म यसलाई कार्यविधि नै बनाएर स्वास्थ्यको उसमा चाहिँ उ गरेर पठाउँछु, कानुनको परिधि मिलाएर त्यसलाई चाहिँ रोकौँला। भवन पुगेन भन्नुभयो, भवन त सानो सानो बनाउँदाखेरि अलिक ठुलो चाहिन्छ भनेर आफै होइन तर्केको, 4 कोठे बनाउन भनेको होइन, कति कोठे पो मेरो अध्यक्षले बनाउँछ भन्नु भएन, मान्दै मान्नु भएन। पहिला प्रस्ताव पठाउनु हेड सर यहीँ हुनुहुन्छ, त्यो त्यति कोठे अहिलेसम्म बनेकै छैन। ठिक छ, यसलाई ध्यान आकर्षण भएको छ। तपाईँको भवनको चाहिँ गत वर्ष अलिक प्राथमिकतामा परेको थिएन, यसपालि प्राथमिकता अध्यक्षज्यूले तपाईँहरूले त्यो एउटा मागपत्र पठाउनु होला फागुनसम्ममा, फागुन महिनासम्ममा 4 कोठे भवनको लागि मागपत्र पठाउनु होला। 4 कोठे, 6 कोठे, 8 कोठे कतिवटा हो, त्यसलाई हामीहरू अगाडि बढाएर चाहिँ पारौँला। अब यो शिक्षासँग सम्बन्धित यो तालिमहरूको कुरा छन्, खेलकुद सङ्गीतको तालिम, यो ध्यान आकर्षण भएको छ, यतापट्टि हामीहरू जान्छौँ, कार्यक्रम बनाउँछौँ। यो वर्ष त नहोला, अर्को वर्ष लै। अब रेवलाल सरले चप्रामारी पश्चिमको बाटो देख्नुभयो, धोनाबारी आउने त्यो बाटो निरन्तर आउँदैछ, चप्रामारी पश्चिमसम्म आउँछ, यसपालि चाहिँ डोरामारी चोकसम्म आइपुग्छ र क्रमागत हो, त्यो पिचै भएर आउँछ, एकैचोटि सबै हुँदैन। गुराँस चोकबाट आएको बाटो त्यो रोकिएको छैन, अहिले पनि ठेक्का लागेको छ, डोरामारी चोकसम्म आइपुग्ला, त्यहाँदेखि फेरि लाग्छ चप्रामारी आइपुग्छ, त्यहाँदेखि फेरि लाग्छ रत्नको बाँधमा आएर ठोकिन्छ, त्यहाँदेखि मेरो पहल सकिन्छ, पालिकाले गऱ्यो भने पारी लाग्छ। पुलको पनि पहल छ, पुल पनि त्यहाँसम्म सुरु होला। अब बाटो मर्मत वालको कुरा गर्नुभयो, वाल हामीले डिजाइन गरेका छौँ। अब त 3 फिट मात्रै तल उठ्छ, अरू माथि चाहिँ ग्याल्भेनाइज तार हुन्छ, जाली। तपाईँको विद्यालयमा यसपालि पूर्वबाट सुरु हुन्छ त्यो काम, पूर्वको उत्तर कुनाबाट सुरु हुन्छ त्यो विद्यालयको उसमा। त्यसले कहाँ पुग्छ? 11 लाख रुपियाँ वडाको सहितले समिति मार्फतै काम गराउने गरी चाहिँ त्यो निर्णय गरिदिएको छ। हिजो चाहिँ ठेक्का लाउने निर्णय भइसकेको छ। फेरि बेलुका तपाईँको व्यवस्थापन समितिको अध्यक्ष के अरे सदस्य आएर मैले आफै काम गराउँछु, जनसहभागिता जुटाउँछु भनेपछि अब 10% कति पर्सेन्ट हुन्छ जनसहभागिता त जुटाउनै पर्यो। काम गर्नलाई हामीले त्यसलाई तुरुन्त सम्झौता गरेर काम थाल्नु होला। तर त्यसको डिजाइन भनेको चाहिँ मास्तिर सामुदायिक भवनको डिजाइनले हुन्छ। 5 फिट अग्लो पनि हुँदैन, मान्छे पस्न पनि सक्दैन, हावा पनि रोकिँदैन, हावा पनि आउने हो कोठामा। वाल उठाइदियो भने त हावै आउँदैन सब विद्यार्थी, त्यो खालको डिजाइन चाहिँ हुन्छ। अनि कोठा फुटाएर चाहिँ सङ्ग्रहालय भन्नुहुन्छ, अब कुन कोठा फुटाउने हो त्यो व्यवस्थापन समितिहरू त्यो उचित छ कि छैन त्यो चाहिँ फेरि हामीहरू निर्माण गर्नेहरूले हेर्छौँ। तपाईँलाई कुन कोठा फुटाउनु पर्ने हो, कुन भवनको भवन बनाउन सजिलो, फुटाउन त झन् सजिलो हुन्छ। त्यो के हो हेरौँला, त्यसलाई अनुगमन गरेर मात्रै हामी अनुमति दिन्छौँ। कोरियनले यहाँ सङ्ग्रहालय राख्छु भन्दाखेरि हामी कोठा चाहिँ फुटाउँदैनौँ। सङ्ग्रहालय राख्नेले उसले घर बनाएर राख्नुपर्छ। के को सङ्ग्रहालय राख्छ कोरियनले? कोरियनको सङ्ग्रहालय भनेको के हो? सङ्ग्रहालय भनेको त बेग्लै हुन्छ। अब के को लागि हो त्यो चाहिँ छलफल गरौँला बसेर। हुने रहेछ भने अनुमति पाउनुहुन्छ, हुने रहेछ भने त्यस्ता कसैले यहाँ सङ्ग्रहालय भन्यो भने दिँदैनौँ। पुस्तकालय एउटा तर भूत बङ्गला भइरहेको छ कि त्यसैलाई प्रयोग गर्नु पर्यो, कोरियनले भूत बङ्गलामा बनाउनु पर्यो, त्यसलाई फुटाउन चाहिँ अनुमति पाउनुहुन्छ। अब त्यसको सक्यो त्यो औचित्य वा सोधा सोधैछ के हुँदैछ भनेर राम्रो चलेको छ भन्नुपर्छ बेला। फर्निचरको कुरा पहिला एकपल्ट त दिएको थियो होइन, फर्निचर दिएको थियो, त्यो के रहेछ एकपल्ट हेरौँला। त्यस्तै अब गङ्गाजीले यो बाटोमा काम गरेन भनेर लाउनु भयो, उहाँले मागेको होम पाइप त्यो माथि भीमको मासतिर छन् 3टा लगेर लाउनुहोस् भनेको उहाँहरू लाउनु भयो, लगेर हामीले गाडिदिनुपर्छ अरे। पानी झार्नलाई होम पाइप चाहियो, हाम्रो बाटोमा पानी जम्यो माग गर्नुभयो, होम पाइप त्यहाँ छ लगेर गाड्नुहोस् न त भन्दाखेरि उहाँ नगाड्ने, फेरि लगेर गाडिदिनु पर्ने वडाध्यक्षले, म वडाध्यक्ष हुँदा कुरा। अब मेयरले पनि बोकेर लगेर गाडिदिनुपर्छ, उहाँहरूलाई खाँचो होइन नि, त्यो भन्न मात्रै हो। नदिएको थियो भने दिएको होइन है मेरो अगाडि भन्नुहोस्।
होइन, हामीले लायौँ त्यहाँ एक ठाउँ चाहिँ त्यो लगेर,
कहाँ लानुभएको छ त्यो? अहिले फोहोर अर्कोतिर गयो, त्यहाँको होम पाइपै उठाउनु भएन।
होइन हामीले
3टा होम पाइप मैले लानुहोस् भने,
माथि गोमा हाम्रो दिदीको घरबाट ल्याएर लगाएको,
अनि फेरि होम पाइप दियो भने अर्को के गर्नुहुन्छ त्यहाँको टोलको साथीहरू?
त्यहाँ अर्को थिएन,
तपाईँहरू आउनुहोस् न सब मिलेर, यहाँ त हुँदैन मेरोमा, उँधो पानी जान दिँदैन भनेर अर्को निक्लिनुहुन्छ। तपाईँहरूको उत्तर दक्षिणको सबैले जग्गा धनीहरूले सही गरेर लिएर आउनुहोस्। त्यो मैले बोलेको कुरा अहिले पनि म अडिग छु, म अहिले नगरपालिकाले नै होम पाइप पठाइदिन्छु, गाड्नुहोस्, कतिवटा गाड्नुहुन्छ, तर चाहियो दुवैतिरको लिखित चाहियो। अब मुखले भएन, तपाईँले भनेर भने दक्षिणतिरको जग्गा धनीको पनि चाहियो। अब ड्रेनको कुरा चाहिँ त्यही हो, ड्रेन यहाँ लैजाउँ भनेको माथि रोहितले नै खन्न दिन्न अगाडि। अब हामीले के गर्दिनँ, हावाबाट ड्रेन आउँदैन, जमिन खन्न नदिने। अब अमेरिकाजी पनि हुँदैन भन्नु, उहाँको पनि त्यहाँ जग्गा पर्छ नि त। अनि नगरपालिकाले ड्रेन के हावामा माथिबाट लगिदिन्छ? अब तपाईँहरू जग्गा धनीहरू बाटोको दायाँ बायाँ बस्नेहरू खन्न दिनुहुन्न, ड्रेन चाहियो भन्नु त ड्रेन त माथिबाट जाँदैन, ड्रेन त मुनिबाट जाने हो। र त्यो दुवैतर्फका जग्गा धनीहरूले तपाईँहरूले माग लिएर आउनु पर्यो। दुवैतर्फका जग्गा धनीहरूले हामीहरू कुनै बाधा अर्चन गर्दैनौँ, खन्न दिन्छौँ भनेर एकजना पनि नछोडिकन लिएर आउनुहोस्, म काम सुरु गराइदिन्छु।
ड्रेन राख्ने भएदेखि बाहिर छ नि पाइप।
होइन, त्यो म त अहिले जान्दिनँ, तपाईँहरूले पहिला सबभन्दा पहिला त्यो लिखित रूपमा लिएर आउनु पर्यो। खानेपानीको त अध्यक्षले भनिहाल्यो, खानेपानी गरिराखेको छ देख्नुहुन्न भन्नुहुन्छ। र विनोदजीले अब खेलकुदको भन्नुभयो, यो स्कुल चौनको खेल मैदानको विषयमा त्यो जग्गा विद्यालयको पनि होइन, अहिले जग्गा हो, विद्यालयले चर्चेको मात्रै छ, तर त्यतिमा त्यो प्रशस्त मात्रामा खेल मैदान पुग्ने जग्गा चाहिँ छैन, हेरेको छु मैले। अब मास्तिर विद्यालयको अरू पनि जग्गा थपेर मिलाएर त्यो बिरुवाहरू सबै हटाएर बनाउँदाखेरि सामान्यतया एउटा खेल मैदान बन्न सक्छ। त्यसलाई योजनामा अगाडि सारेर मैले खेलकुद विकास मन्त्रालयमा पठाएको थिएँ गत वर्ष। विद्यालयले चाहिँ अहिलेसम्म अनुमति दिएको छैन, अनुमति दिनु पर्यो नगरपालिकासँग। उसले त कमसेकम खेल मैदान हामी जग्गा योलाई हामी अवरोध गर्दैनौँ, यो जग्गा पनि मिसाउन दिन्छौँ र यहाँ खेल मैदानको लागि चाहिँ नगरपालिकाले बजेटको व्यवस्था गरिदियोस्, माग गरिदियोस्, योजना हालिदियोस् भनेर त विद्यालयले लेख्नु पर्यो नि त। तपाईँहरूको कुरा भएर भएन नि, हामीलाई लिखित आउनु पर्यो, अनि मात्रै कलम चल्छ अगाडि।
त्यसको लागि अनि नगरपालिका कार्यपालिकाले निर्णय गर्छ, नगरसभाले निर्णय गर्छ, अनि डेलिगेसन तपाईँहरू जानु पर्दैन, म आफै गइहाल्छु नि पैसा माग्न त। तपाईँहरूलाई पठाउनु पऱ्यो भने यो कागज जानुहोस् पऱ्यो, उसमा चाहिँ जनता भने जस्तो यसमा जानुहोस् लु, यो कागज बोकेर योलाई यहाँ गएर त्यहाँ माग्नुहोस् भनेर तपाईँ खेलकुद विकास परिषदलाई भन्छौँ। होइन, हामी जाँदा भएछ भने हामी पनि जान्छौँ र त्यतापट्टि अगाडि बढेपछि हामी काम गरौँला। र त्यस्तै अब हामीहरूको अहिले नगरपालिकाबाट वडा नम्बर 5, 4 र 6 लाई संयुक्त रूपमा अगाडि बढ्ने सडक सोमीचोकदेखि दामुनासम्मको सडकको 5 किलोमिटर ठेक्का लगाइसकेको छ। त्यो बाटो चाहिँ 2 वर्षभित्र पिच हुन्छ, सकिन्छ। र त्यहाँदेखि उँभो अगाडि त्यो टङ्गुवासम्म पुग्छ र टङ्गुवादेखि उँधो 6 नम्बर वार्डै भए पनि उनीहरूलाई पनि नेपाल सरकार अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गरिदिने लगभग लगभग निश्चितता छ। यो माग लागेपछि 6 करोडदेखि उँभो लिएर 12 करोडसम्म कति हुन्छ, हामी त 12 करोड मागेको छ। त्यति आयो भने हामी त्यो बाटोलाई पनि समापन गर्नेमा लागेका छौँ। र त्यस्तै अब 5 नम्बरमा चापागाई चोकदेखि दक्षिण हरिचोला हुँदैको सडक स्तरोन्नति भनेर 8 लाख रुपियाँ पैसा हालिदिएछ नगरपालिकाले। त्यो टेन्डर प्रक्रियामा जान्छ, उसमा कोटेसनमा त्यो नगरपालिकाले काम गराउँछ। इन्टरलक बिछाउने स्कुल चौन बजार दक्षिण भन्ने पूर्व पश्चिमपट्टिको भागलाई छ, 8 लाख रुपियाँ छ, त्यो पनि नगरपालिकाले आफै काम गराउँछ। नगेन्द्र नेम्बाङको घर पूर्व ढकाल डाँडा हुँदै चान्दु ट्रस्टसम्म जाने बाटो स्तर वृद्धि भनेको छ, त्यसलाई पनि त्यसरी नै काम गराउँछ नगरपालिकाले। त्यस्तै गरेर गीता थापाको पूर्व चान्दु पुल यो कलभर्ट अघि आएको थियो, कलभर्ट त्यो ठेक्का लागिसक्यो। रिटर्निङ वाल दैतामा भनेको छ, मेरो घरदेखि माथितिर होम पाइपदेखि तलतिर होम पाइपसम्मको त्यो भाग साँगुरो बाटो छ र त्यो पिचमा पर्या हुनाले त्यो चौडाइ बढाउन काम सुरु भइसकेको छ। त्यो चाहिँ स्वरोजगार सहितको यो छ। त्यस्तै खएरबारी प्रावि शौचालय निर्माण अघि 5 लाख रुपियाँ छ, पुग्दैन भनिदिन्थ्यो, कामै थालेको छैन, सम्झौतै भएको छैन। त्यसै गरेर भद्रकाली घेरावाला 8 लाख रुपियाँ छ, त्यो सम्झौता गरेर काम सुरु गर्नुहुन्छ। हामीले नगरले भनेको चाहिँ यति नै योजनाहरू 5 नम्बर वार्डमा छन्, अरू वार्डका योजनाहरू छन्। बाँकी केन्द्रीय योजनाहरूमा हामी रतुवा तटबन्धनका कुराहरू भए, बाटोको अरू कुराहरू भए, त्यस्तै बाटोको 5 नम्बरमा चाहिँ नमुना खेती हुँदै कञ्चनजङ्घा जाने बाटो निर्माण कार्य सुरु भइसकेको छ, त्यो 1 करोड रुपियाँ थियो, त्यो पनि 5 नम्बर वार्डमै पर्छ। देवी मार्गको पनि आधी भाग पर्छ, त्यो पनि 1 करोड 71 लाख रुपियाँको काम सुरु ठेक्का लागिसकेको छ। हामीले जति गर्नुपर्ने नगरपालिकाले पहल गर्नुपर्ने विकास निर्माणका कुरामा हामीले कुनै कसर बाँकी राखेका छैनौँ। पुलहरूको विषयमा चाहिँ हामीहरूकोमा जम्मा 2टा पुल यसपालि बनाउन दिनुपर्छ भन्ने हाम्रो मान्यता थियो, तर अहिलेसम्म अर्थ मन्त्रालयले त्यसलाई चाहिँ मानिराखेका छैन। जम्मा चाहिँ हाम्रो चाहिँ यहाँ 3वटा पुल हो सङ्घले बनाउँछु भनेको, एउटा रतुवाको पुल चप्राबारीदेखि जुनाबारी, एउटा डाकमानको घर पूर्वको पुल र एउटा चाहिँ मदन अधिकारीको घर पूर्वको पुल। यो 3वटा पुललाई चाहिँ यसपालि अगाडि बढाइदिने भनेको थियो। डाकमानको चाहिँ आएर हेरी हेरी बढ्छ यो चाहिँ भनेर त्यो पनि अहिले बढ्ने अवस्थामा छैन। अर्थ मन्त्रालयले यो चाहिँ आगामी वर्ष मात्रै गर्छु, म पैसा दिन सक्दिनँ भनेको छ। ठेल्न चाहिँ अब भौतिक मन्त्रालयबाट स्रोत सुनिश्चितताको लागि पठाइरहेको छ, प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराएको छ। उहाँले चाहिँ अब उहाँहरूले नै गर्ने हो भने अर्थमन्त्रीले भौतिक मन्त्रीलाई राखेर चाहिँ जिम्मा लाउनु भएको छ। उहाँहरूले अर्को साल गरौँ ल, अहिले सक्दैनौँ भन्दै हुनुहुन्छ र बाटोहरूलाई अगाडि बढ्छ। त्यस्तै अन्य कामहरू अब आगामी वर्षको बजेटमा हामीहरूले फागुन लागेपछि हामी केन्द्रीय सरकारसँग जान्छौँ, केन्द्रले गर्ने। प्रदेश सरकारबाट चाहिँ हाम्रोमा 5 नम्बर वार्डमा जम्मा जम्मी 10 लाख रुपियाँ पैसा आएको छ। त्यो पनि कहाँ लगाउनु भयो वडा अध्यक्षज्यूलाई मलाई थाहा छैन। 10 लाख रुपियाँ चाहिँ शान्ति चोकदेखि शङ्करपुर कुन बाटो भनेर आएको छ अरे पिच गर्ने गरी। अब त्यो चाहिँ त्यतै पिच हुन्छ कि के हुन्छ थाहा छैन। प्रदेश सरकारले हामीलाई वास्तवमा योजना दिएको छैन, दिन पनि चाहँदैन। हामीले जति मागे पनि र माग्न पनि अब हामीले माग्न छोड्यौँ, जति माग्ने मागियो, केही उनी भएको छैन। दिने भनेर मुखले जति भनेको छ, अब हेरौँ त्यो भनेको कुरो दिएछन् भने फेरि माग्न नछोडौँला, दिएनन् भने अब फेरि मागे दोहोऱ्याएर मागिँदैन। यिनै कुराहरू म जानकारी गराउँदै।
नगर प्रमुखज्यूले वडावासीका प्रश्नको जवाब दिएपछि कार्यक्रम समापन भयो। कार्यक्रममा ज्येष्ठ नागरिकका लागि स्वास्थ्य शिविर समेत सञ्चालन गरिएको थियो। गौरादह नगर अस्पताल त्यसैगरी गौरादह आँखा अस्पतालबाट स्वास्थ्यकर्मीको टोली पुगेको थियो, जसले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य जाँच गरेको थियो। आदरणीय श्रोतावृन्द, गौरादह 5 को खएरबारी आधारभूत विद्यालयमा सम्पन्न भएको जनता र जनप्रतिनिधि बीचको अन्तर्क्रियात्मक यही कार्यक्रम यसपालिको कार्यक्रममा हामीले समेट्यौँ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसनबाट सुन्नुहुने महानुभावले त्यहीँ पनि आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ। Facebook page FM plus 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्नुहुने महानुभावले त्यही आफ्ना प्रतिक्रिया जनाउन आग्रह गर्दै प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर, त्यसै गरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै कार्यक्रम सुनेर हेरेर साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन जनतासँग जनप्रतिनिधिले गर्नुभएको अर्को अन्तर्क्रिया कार्यक्रमका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।